रत्नगरको मेयर साहब यहीँ हुनुहुन्छ। मेयर साहबलाई मैले विशेष किन धन्यवाद दिन्छु भने उहाँ हामी यो भत्किँदै गर्दा भोलिपल्ट नै पर्सिपल्ट उहाँसँग मेरो संवाद भयो र संवाद भइसकेपछि विभिन्न ठाउँहरू देखाउनु भयो उहाँले। यो इलाका प्रहरी कार्यालय राख्नलाई अन्य सरकारी कार्यालयहरू पनि देखाउनु भयो। कुन कार्यालय खाली गरेर राख्न सकिन्छ त्यहाँबाट तुरुन्त सुचारू गरौँ भन्नु पनि भएको थियो मलाई। मैले पनि त्यसको अप्सनहरू केही हेऱ्यौँ हामीले, त्यति बेलाको डिएस साहब मैले हेऱ्यौँ। हेरिसकेपछि मैले यही भवनमा आएर भनेको थिएँ उसलाई, डिएस साहबलाई, र उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि त्यो एउटा हाम्रो आग्रहलाई स्वीकार दिनुभयो र सबैको यो सामूहिकतामा यही ठाउँलाई पुनर्निर्माण गर्न सक्यौँ भने अझ राम्रो व्यवस्थित र राम्रो हुँदै जान्छ भन्ने कुराको एउटा जुन मैले त्यो आशय व्यक्त गरेको थियो त्यो चाहिँ आज पुरा गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। र वास्तवमा हामीले आज धेरै बोल्नुपर्ने कुरा केही नै छैन। ऐनी प्रमुख जिल्लाधीशज्यूले भनिसक्नुभयो, तपाईँहरूले जुन इच्छा, आकाङ्क्षा, भरोसा तपाईँहरूले एउटा सुरक्षाको एउटा धरोहर भन्नुभएको छ टाँडीमा, वास्तवमा यो धरोहर नै यहाँको सुरक्षाको प्रमुख स्थान भनेको यो टाँडी इलाका प्रहरी कार्यालय, जहाँ कि प्रहरी नायब उपरीक्षकले कमान्ड गरेर बस्ने यो स्थानमा तपाईँहरूले यसलाई एउटा हामीले सुरक्षाको भरपर्दो ठाउँ हो र यो भरपर्दो ठाउँलाई तपाईँहरू सुरक्षाको विकल्प अरू केही पनि छैन। किन भन्दा सुरक्षा कसले दिने भन्ने सन्दर्भमा फ्रन्ट लाइनमा बसेर प्रहरीले नै दिने। योभन्दा थुप्रै आन्दोलनहरू प्रहरीले हेरेको छ, थुप्रै घटनाहरू प्रहरीले विगतमा पनि आफूले भोगेको छ, त्यसको अनुसन्धान गरेको छ, त्यो हेर्ने काम गरेका छन्, भोगेको छ। फ्रन्ट लाइनमा बस्ने प्रहरी कर्मचारीहरू स्वाभाविक हुँदाखेरि अन्यभन्दा अलि बढी टार्गेटमा रहन्छन् नै भन्ने कुरा त्यो हामीलाई पनि हेक्का छ। त्यो यति हुँदाहुँदै पनि फेरि हाम्रो विकल्प के छैन भन्दा हामी सुरक्षा दिनेबाट कति पनि किञ्चित फेरि एउटा घटनाले हामीलाई ब्याक गराएर हामी पछाडि छौँ है, हामी सकेनौँ है भन्ने सन्दर्भमा छैनौँ। त्यसलाई पाठ सिकेर अझ बढी रूपमा हामीले अझ राम्रो जुझारु हिसाबले परिष्कृत ढङ्गले यसलाई सुरक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबमा हामी आएका छौँ।